नमस्कार सबैलाई। आज म प्रमाण कानुन भने के हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु। प्रमाण कानुन बुझ्नभन्दा अगाडि कानुनमा प्रमाण भने के हो भन्ने बारे सामान्य जानकारी लिउँ। सामान्य अर्थमा प्रमाण भनेको अदालतलाई आफ्नो कुरा विश्वास दिलाउने माध्यम हो, अर्थात् evidence means convincing a court. अदालतमा पुगेको विवादलाई स्थापित गर्ने वा खण्डन गर्ने हरेक कुरा प्रमाण हुन्। विवादलाई स्पष्ट पार्ने कुनै पनि सम्बन्धित कुरा जसलाई अदालतले ग्रहण गर्दछ अथवा विवादको वास्तविक कुरा पत्ता लगाउनको लागि अदालतलाई मद्दत गर्ने कुनै पनि तथ्य प्रमाण हो। हामीले प्रमाणको अर्थ बुझिसक्यौँ होला। सामान्य अर्थमा प्रमाण भनेको अदालतलाई आफ्नो कुरा विश्वास दिलाउने माध्यम नै हो। प्रमाण ऐन 2031 मा प्रमाण शब्दको परिभाषा गरिएको छैन। विभिन्न विद्वानहरूले प्रमाणलाई यसरी परिभाषा गरेका छन्। मनु, मुद्दा प्रमाणित गर्ने कडी नै प्रमाण हो। त्यसैगरी ब्ल्याकस्टोन, प्रमाण भन्नाले कुनै विशेष कुरालाई पारदर्शिता पार्नु, स्पष्ट पार्नु वा तथ्यको समर्थन वा विरोधको सिद्ध गर्नु बुझिन्छ। त्यसैगरी प्रकाश वस्तीले प्रमाणित गर्ने माध्यमहरू नै प्रमाण हुन् भनेका छन्। सालमनका अनुसार प्रमाणले सम्भाव्यता होइन, विवादको वास्तविकता वा सत्यता पत्ता लगाउन मद्दत गर्दछ। अब प्रमाणको बारे बुझिसकेपछि प्रमाण कानुन भने के हो त्योतर्फ जाउँ। कस्ता प्रमाणहरू बुझ्नुपर्छ र कस्ता प्रमाणहरू बुझ्नु हुँदैन। प्रमाण पुर्याउने दायित्व र कार्यविधि, प्रमाणको किसिम र सक्षमता, न्यायिक जानकारी, अनुमान, स्वीकृति तथा साबितीको महत्त्व र साक्षीको विशेष अधिकारका साथै प्रमाण सम्बन्धी विस्तृत र स्पष्ट व्यवस्था गर्ने कानुन नै प्रमाण कानुन हो। प्रमाण कानुन कार्यविधि कानुनको एउटा भाग हो जसले व्यक्तिका अधिकार र कर्तव्यलाई सुनिश्चित गर्दछ तथा हरेक मुद्दामा कस्तो तथ्यलाई प्रमाणित गर्नुपर्छ वा पर्दैन, कस्ता प्रमाणहरूद्वारा प्रमाणित गर्नुपर्छ र कसले कसरी प्रमाणित गर्नुपर्छ भन्ने कुराको स्पष्ट व्याख्या गरेको हुन्छ। मोनिरका अनुसार न्यायिक प्रक्रियामा विवादित प्रश्नहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने कानुनी प्रक्रिया नै प्रमाण कानुन हो। मुख्यतः प्रमाण कानुनले पाँचवटा कुराहरू उल्लेख गरेको हुन्छ। 1 नम्बर, प्रमाणमा लिन हुने र नहुने कुराहरू। 2 नम्बर, प्रमाण पुर्याउने दायित्व वा ग्रहण गर्ने तरिका। 3 नम्बर, प्रमाणको परीक्षण। 4 नम्बर, प्रमाणको मूल्य र प्रभाव। त्यसैगरी 5 नम्बर, प्रमाणको ग्राह्यता र मूल्याङ्कन। अर्थात् प्रमाण कानुनले अदालतलाई मुद्दाको फैसला गर्नको लागि केही आधारभूत सिद्धान्त वा मान्यताहरूको व्यवस्था गरेको हुन्छ, जसका आधारमा अदालतले प्रमाण बुझ्ने र त्यसको मूल्याङ्कन गरेर मुद्दाको फैसला गर्दछ। यसलाई नै प्रमाण कानुन भनिन्छ।